आर्मीमा भर्ती भएर एक वर्षपछि भाइ आउँदैछ। हामी भाइलाई लिनको लागि TIA Tribhuvan international airport जान आँटिरहेको पनि आउनुभयो भ्लगमा।
होइन, राम्रै छ। ल त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। ल ल ल, त्यही बस, त्यही बस। दिदीले पनि दिइसक्यो है।
आमामा एन्टी लाइट परेर यार।
ल यिनी त आर्मी हुनु नै ठिक हुने रहेछ है। ल हामी यस्तो कन्डिसनमा हिँडिरहेको छौँ है त। दाजुबहिनीको छोराहरू, मैले बिचरा दाजुभाइ यसरी गफ गर्दैछ
हेलो एभ्रिवान, आज चाहिँ हामी भाइलाई लिनको लागि TIA Tribhuvan international airport जान आँटिराखेका छौँ। एक वर्षपछि भाइ आउँदैछ। हामीले पहिला पनि यस विषय भाइको विषयमा भिडियो राखिसकेका थियौँ। ऊ चाहिँ ब्रिटिस आर्मीमा भर्ती भएर भर्खरै एक वर्षपछि चाहिँ बिदामा आएको छ। So we are excited to receive him आज। अब हामीसँग चाहिँ आउँदैन होला सायद, किनभने उता हाम्रो काका फुपूहरू नै हुनुहुन्छ।
हुनुहुन्छ।
त्यही पनि हामीहरू चाहिँ उसलाई रिसिभ गर्नको लागि जान आँटिराखेका छौँ। Are we excited to meet him?
Welcome गर्न है नानी, अवश्य पनि है त। रमाइलो अब हुन्छ। अब अझै अब एयरपोर्ट जाँदैछौँ, त्यो सबै चाहिँ भिडियोमा क्याप्चर गर्नेछौँ है त है।
Yes. अनि हाम्रो यो ड्रेसअप चाहिँ आज यस्तो अलिकति मेकअप गरेको छु मैले, तर यहाँ केही पनि देखिरहेको छैन।
यस्तो
My god, I'm looking very ugly. त्यो पनि केही छैन।
एकदम क्युट देखिरहेको छ यस्तो नानी, यस्तो बुढेसकालको पो त्यस्तो। अनि हामी यो चाहिँ लिँदैछौँ है नानी।
हजुर, तपाईँ पनि आउनुभयो भ्लगमा।
हाम्रो बालाजु र सोराखुट्टेको बिचमा रहेछ है। फर्चुनेटली हामीले चाहिँ ल्यायौँ होइन नानी।
ढिलो भयो तै पनि, त्यही भएर अलिकति निन्याउरो भएको छ फ्लावरहरू।
होइन फ्लावर निदाउनु छैन, राम्रै छ। ल अब हामी जान्छौँ है नानी।
हजुर।
नानी कहाँ हुन्छ? ए नानी नि भयो पछाडि आउँदै रहेछ। अँ त्यहीँ रहेछ सँगै, त्यही पछाडि। हामी चाहिँ यसरी जाँदैछौँ, छोरी पछाडि आउँदैछ, म चाहिँ अगाडि अगाडि। छोरालाई जानु लागेको। यस्तो काठमाडौँको भिड हो कि बाफ्रे, साथै छैन। यो रातो पुलमा आइपुग्यौँ। यहाँ चाहिँ आमाको सम्झना आयो मलाई। आमालाई चाहिँ यहीँ नेसनल बाथ सेन्टरमा चाहिँ हामीले उपचार गरेका थियौँ पहिला। यही लाइनमा आमाको उपचार गरेका थियौँ। आउनु आँट्यो आमालाई उपचार गरेको ठाउँ। नानी चाहिँ पर आउँदैछ होला सायद। गौशाला क्षेत्र चाहिँ यस्तो छ। नानी चाहिँ त्यहाँ छ। नानी एक्साइटेड छ, कपाल पनि गुजुल्टो पारेर हिँड्दैछ। अनि म चाहिँ यस्तो अवस्थामा छु। यस्तो जाम छ। अब छोरालाई भेट्नको लागि हामी एकदम एक्साइटेड अवस्थामा नै कुदिराखेका छौँ। तर टाइममा नै पुग्ने रहेछौँ, त्यस ढिलो हिँडे पनि। अब बच्चाहरूलाई व्यवस्थित गरेर हिँड्दाखेरि यतिको टाइम भयो। हजुर। ल त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइपुग्न लाग्यो। यस्तो छ, क्लिन छ है। कहाँ गएको नानी?
वातावरण छ है त। ए अब म ओह्रालो झर्दैछु नानीसँग भेट्नलाई। अब तल रहेछ सायदै है, हरूको भिड यस्तो छ है। ए हामी यसरी हिँड्दैछौँ। ल यस्तो रहेछ। आमा कार ट्याक्सीहरू त कति हो कति यस्तो। अहिले चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ तल नै सरेको रहेछ। पहिला चाहिँ माथि थियो, अहिले चाहिँ यता यस्तो कन्डिसनमा रहेछ। यस्तो कन्डिसनमा रहेछ। नानी चाहिँ कहाँ आएछ? म अब नानीसँग भेट्नु पर्यो है त।
ए मेरो हात।
कति टाइम भयो हामी बसेको?
It's been 1 hour, 1 घन्टा भयो।
तर पनि जस फुल चाहिँ उनै छ है, राम्रो फ्रेस नै।
छैन नि भाइ आउनुभन्दा अगाडि मुरझाइसक्नु आँटिसक्यो, खुट्टै निदाइसक्यो।
खुट्टा निदायो, के गरेको थिएछ तेरो खुट्टा यत्रो सुज लाएर?
त्यस्तरी गरेको
भाइलाई पर्खिँदा पर्खिने सुज पनि ठुलो पो लाएर आएछ त्यसले त। म त यादै गराएको थिएन। आमामामा सुजको अलिकति हाइट छ होला है नानी। भाइलाई welcome गर्नुको लागि नानीले यत्रो ठुलो उ ल्याइरहेछ फ्लावर है। लभको पनि छ है नानी, के के को साइन हो?
खै के के को एउटा चाहिँ रेड रोज हो, रेड रोज भनेको चाहिँ लभ हो भनेर भन्छ, सिग्निफाई गर्छ हो भनेर त अब पछि बनेको। अरू चाहिँ I don't know.
यी आफ्ना आफन्तहरू यसरी आउँदै हुनुहुन्छ है सबैजनाको।
Get ready भनेर मैले गेट रेडी।
भाइ आयो ल बिचरा, ल ल ल त्यही बस, त्यही बस, विनेश त्यहीँ बस्छु। दिदीले पनि दिइसक्यो है।
आमा एन्टी लाइट परेर यार।
ल सोल्टी जानुहोस् अगाडि नानी। अब हाम्रो टाइममै ल्यान्डिङ भएछ है विनेश।
टाइममै ल्यान्डिङ भएछ भनेर बुझ्नुपर्ने हुन्छ।
हाम्रो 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 सानो दिदीको
नत्र अस्ति मेरो साथी त घुमेको घुमै थियो। ओ my निसेतो पनि भइरहेछ भाइ त।
क्युट पो भएर आएछ है। हुन त पहिला पनि त्यस्तै थियो, ब्ल्याक ह्यान्डसम थियो, अहिले चाहिँ एकदम राम्रो भएर जस यसलाई त आर्मी हुनु नै ठिक हुने रहेछ है।
ओहो
एकदम क्युट पो देखेको छ त है नानी।
आयो
जस काका भतिज सोल्टीले डोराएर अब फेरि डोराउँदै हुनुहुन्छ। काका भतिज अगाडि हाम्रो सोल्टी हुनुहुन्छ, छोरी यहाँ, म यस्तो स्थितिमा छु। एयरपोर्टको कन्डिसनै ट्याक्सीहरू कति हो कति। म चाहिँ पछाडिबाट खिचिरहेको छु। यो नानी हाँसिरहेछ, खुसीले गदगद भइरहेछ नि। नानीको त हँसाइ नै हुन्छ।
खुसीले गदगद भएर यहाँ कहिले मोमो खाऊ भइरहेको,
कहिले मोमो
कहिले मोमो खाऊ कहिले यहाँको चुहरू खाऊँ भइरहेको होला नि। त्यहाँको मिस हुने नै त्यही हो खानाहरू नै।
हो र?
आमामामा।
ए यसरी आइरहेको छौँ है त। ल हाम्रो।
हाम्रो प्रभान्तीको भ्लग च्यानलको नाम चाहिँ के अरे प्रभान्ती?
विनिसको साथीहरूले उहाँ कति हेरेर लाइक गरेर उहाँ 18K पुगिसक्यो। अनि के त नि, अनि सबैजना जाउँ न अनि।
म त जाँदिनँ, म त नजाने।
ल नानी
छिरौँ न त।
ल छिरौँ न त, हिँड नि त है। ल ल यस्तै स्थितिमा।
आम्मामामामा, आन्टीले कस्तो
ए हस् हस्। कताको अरे दाइ?
म गोर्खा।
गोर्खाको। जे उता पूर्वकै जस्तो लाग्यो। कस्तो भयो?
म अझ मरेँ।
अब हामी हिँड्यौँ। छोरा सानदिदीको मुटुको टुक्रालाई हामीले लिएर अब आउँदैछौँ। हाम्रो पनि मुटुको टुक्रा हो।
हेलो शान्ति दिदी,
अनि हामी एकदम खुसीमा छौँ। छोरा आइपुग्यो,
हामी भर्खरै बिनिसलाई लिएर अब जानु आँटेको है उता वसुन्धरा।
वसुन्धरा जाँदैछौँ। सोल्टीहरूले नजाने भन्नुभयो उता।
आइपुग्यो, एकदमै फिट एन्ड फाइन भएर टल्केर आइरहेको छ छोरा।
कति गोरो न गोरो भएर आएको छ। आर्मी हुनु पो यसलाई त ऊ फापेको रहेछ के।
अहिले भर्खरै निस्केको।
ए तेरो एयरपोर्ट उता जर्नी त ठिक भयो नि त होइन?
हुन्छ शान्ति दिदी, अहिले उता गएर फोन गर्छ
हजुर हजुर राम्रो।
फ्लाइट राम्रो भयो।
म हामी काका अनि काकाको साथी
थाकिस् होला है अलिअलि?
हजुर, अलिक
अनि प्रभा आन्टी र म।
थाक्यो लाग्यो। सोल्टीहरू चाहिँ गइसक्नु होला जस्तो छ।
हुन्छ अहिले एकछिन कल गर्छ, अहिले भिडियो कल गर्छ
हामी चाहिँ यस्तो कन्डिसनमा छौँ।
अहिले त सीमित के के छ।
हुन्छ, होइन उता गएर वाइफाई
ए
Australia, sunny beautiful place in the
international airport चाहिँ यहाँ रहेछ, अहिले सरेको रहेछ।
Seen अहिले currently
हुन त अस्ति नै सरेको भनेर थाहा थियो, तर हामी चाहिँ भिजिट गरेका थिएनौँ। यो छोरासँग जुरेको रहेछ। यस्तो छन् केटाकेटीहरू।
कस्तो
नानी गीत पनि गाउँदैछ फेरि। यो त खुसी भयो भने कोही कोही बेला गीत पनि गाउँछ।
गरम भयो क्या मलाई अलिकति धेरै नै
अलिक गर्मी रहेछ त यहाँ।
कस्तो गरम भयो।
अब हामी त वसुन्धरा पुग्छौँ भनेपछि त अनि यहाँको मान्छे हौँ त हामी।
झन् चिसो बढाएर
ल हामी यस्तो कन्डिसनमा हिँडिरहेको छौँ त। मास्क नकिनेर गाह्रो भयो।
गाह्रै पर्ला जस्तो छ।
लजाइस्, कसैले हेर्दैन तेरो भ्लगमा मात्रै। ऊ नानीलाई पनि चिनिहाल्छन् त्यसको आँखाबाट।
आमामा
पहिला बोल्ने नै हो उयो होइन। आमालाई हेर्नु मन लागिसक्यो होला, आमा बुवालाई। उहाँ भाइ त त्यति सानो बच्चा पनि तँले तँ जाँदाखेरि त कस्तो पिरिक पिरिक पो गरिरहेको थियो त आँखा त। पिलिक पिलिक होइन नि त्यो बच्चा भाइ देखेर नै साह्रै उ लाग्यो कि मलाई।
आलु त
अँ भाइ राई
है अलिक धेरै नै अलिकति सेन्टिमेन्टल खालको छ नि।
दादा त्यस्तो गरेपछि त उसलाई त
सेन्टिमेन्टल देखाइहाल्छ भाइले, कसैले देखाउँदैन, त्यही पनि सेन्टी चाहिँ सेन्टी नै हो।
अँ
थरी थरीका फुलहरू छन्, थरी थरी छ बास्ना।
बिचरा सोल्टीहरू त अगाडि पो जानुभयो त हौ है। बाइकमा आउनु भएको रहेछ त अनि। फेरि बानी नै है फ्रेस एयर। ऊ गर्मी भयो भने झ्याल खोल न। ओइ बिनिस, ऊ झ्याल खोल।
हजुर
कस्तो गरम भयो झन् यो यहाँ बसी झन् मलाई गरम भयो। तात्तिएछ कि के उसले।
त तति नै पर्छ नि त, रातै भइसकेपछि छ नि। म चाहिँ रातो भयो भन्दै थियो, अहिले चाहिँ छैन है, अहिले छैन है।
अहिले छैन, आउनुहुन्छ लास्टै त्यो स्वेटर जत्तिकै रातो भइराख्नु त।
अघि त मलाई यहाँ आँसु सरी भइरहेको थियो एउटा आँखा, अनि अहिले चाहिँ अलिकति शीतल शीतल भयो नि त। बागेश्वरी मित्र पार्क यस्तो रहेछ है त। ए सरी, यस्तो रहेछ बागेश्वरी मित्र पार्क। हामी छोरालाई यसरी लिएर आउँदैछौँ।
हुन्छ।
यहाँ बोल्दैछन् केटाकेटीहरू। अरू बेला बोलौँ ल, ल ल दिदी अब बोल न अरू बेला, म भ्लग बनाउँदैछु। यहाँ जय बागेश्वरीमा चाहिँ आएका रहेछ। ल दिदी राखेँ है।
अहिले आन्टी अहिले घरमा पुगेर राति
चाबेलबाट अब हामी वसुन्धरा जाँदैछौँ।
अर्को वर्ष हामी त्यही गरेर त्यही गर्छ।
आम्मामा अहिले त भर्खरै पो हालेको छ अरे भन्नुहुन्छ त हौ दाइ त।
के लेखेर आउनु नि?
पुगेछ?
ऊमा सानीकोमा पुगेछ।
ए
ए अब आउँछ, आइज भन्नु।
के भुटानसँग भयो?
केटाकेटी हो भर्खर चक्रपथ आएर म त अघि वसुन्धरा आइसकेको जस्तो फिल भइरहेको छ। भन्छु अनि फिक्स गरेर आउँछौँ, अनि सोल्टी पनि आउनु भन्छौँ।
त्यो केटाहरू हिजो आइपुगेर होटलमा बसिरहेको छ कि कहाँ हो?
अनि यहाँ छिर्दैछौँ हामी यहाँ उमा। यहाँ केटाकेटीहरू गफ गर्दैछन् है दिदी। अँ दिदीसँग मजाले गफ गर्दैछ, अलिक बोल्ने पनि भएछ। पहिला त मुख बन्द गरेर आवाजै आएको थिएन, आवाजै सुनेको थिएन, अहिले त आवाज निकाल्नु थालेछ।
भाइको आवाज सुन्नको लागि अब काट्नु भइरहेको थियो, के भन्छ त्यसलाई?
त्यस्तो छ।
पाकेको त छैन होला, पाकेको त छैन होला सिधा।
खानासाना खाँदौँ न है, राति हुन्छ दिदी, पिर नगर्नु। काम छैन मान्छे रुगा लागेर बेसरी।
कपाल काट्नु भने आउने बेलामा कपाल काट भनेको नत्र लामो
ल ल दिदी, ल ल ल हस्, राखिदिनु दिदी।
आउने बेलामा कपाल काट्नुहोस् भने तिमीहरूले चिल्लै बनाएर पठाइदिन्छु भने।
आइपुग्न आँट्यौँ। दाइले टोखा नगरपालिका
गोराहरू त
ओ यो एट चाहिँ नघुमाउनु पर्ने हो क्या खासमा। म एटै घुमाउनु परेर म लाइसेन्समा निकालेर बसिरहेको।
त्यस्तो बहादुर मान्छेहरू।
स्कुटीको।
अब हामी सोल्टिनीको घरमा आइपुग्यौँ,
यही हो, यही हो। हजुर हजुर।
ए पस्नु अलिकति साइड लाउँ त है।
ए
ए कतापट्टि साइड लाउँ त?
आइसक्यौँ।
ए यही घर हो।
यही गेट हो।
ए पस्नु है।
म आज मर्छु।
के नानी
अब नेपालीलाई इङ्ग्लिस भन्छ, अब इङ्ग्लिसलाई चाहिँ हजुर।
हाम्रो?
पानीमा राख्ने एक हप्तासम्म।
ल एक हप्तासम्म हाम्रो सोल्टी पनि आइसक्यो बिचरा।
Welcome.
Welcome हाम्रो लाउरेलाई।
लिएको पनि केही छैन तर छ पनि धेरै।
के खाने तँलाई त्यो केही छैन के ल्याउनु कुरा?
हजुर हजुर।
त्यस्तै हुन्छ कि त्यो आफ्नो कुराहरू बोक्दाखेरि यस्तै हुन्छ।
बोक्दा सबै त्यस्तै त हुन्छ त।
I know that feeling, bro.
एक भारी होइन।
हामी छिर्यौँ है त। जाउ जाउ ल दिदीभाइ अगाडि अगाडि हिँड।
एकदमै पहिला सुरुमा टोइलेट जानु मन लाग्यो।
हिँड्नु न सानो।
हिँड्न म अहिले जान्छु। बस बस।
होइन, यो सक्करखण्डा हो।
सखरखण्ड हाम्रो सुठुनी भन्छौँ, सुठुनी यता काठमाडौँमा चाहिँ सखरखण्ड सखरखण्ड भन्छन् है।
I like.
पोखरामा सकर खन्डा खानुपर्छ भनेर खुवायो, के हो त भनेर सुटुनी रहेछ।
अँ खा खा ऊ
मलाई मनपर्छ यार यो।
त्यसरी बुझेँ मैले।
गफ गर्दैछन् केटाहरू।
त्यत्रो कालो
त्यसरी बुझ्यो भने पास हो।
मैनी बिचरा, दाजुभाइको माया न।
युट्युबमा भरे आइरहेको होइन।
केटाकेटीहरू यसरी गफ गर्दैछन् तिनजना।
त्यो त मैले पठाएन, मेरो भाइको जिन्दगी यस्तो छ भनेर।
दाजु बहिनीको छोराछोरीहरू यस्तो छन्।
होइन होला। अनि हामीले पठायो भने त हार खान्छ होला त।
म चाहिँ यस्तो बच्चाहरूलाई चाहिँ कुरेर बस्ने। फेरि
पार्टी सकेर यहाँ चाहिँ यस्तो पकाउनु भएर खाँदैछौँ हामी।
खाँदैछौँ।
मैले ट्राई गरेको छैन क्या त्यस्तो
हामी दाजुभाइ यसरी गफ गर्दैछन्, सोल्टीहरूले खाना यसरी रेडी गर्दै हुनुहुन्छ, रेडी गर्नु भएको छ र
धर्ममा माटु कोटमा फलाउ
सक्दैन।
हामी खाना लिँदैछौँ।
त्यो यति चुच्चो मात्रै लगाए मात्रै हो, त्यो त लोफर लगाउने हो, लोफर।
यस्तो अवस्थामा।
मलाई त लाग्छ छैन लोफर हुन्छ।
मलाई।